पवनै है नाम फेरि पवन अस्ति पसल अरे टी सर्ट फर्काउँछौँ, त्यसपछि आएर सपना देखे जस्तै भो भनेको जस्तो हस्पिटल हो।
Thank you.
अनि सरको फोटो राखेर सरले त मलाई त 14 वर्षदेखिको डाक्टर आनन्दले हेर्नु भएको। हेलो गाइस, सबैजनालाई welcome छ सुम्निमा खालिङ च्यानलमा। आज चाहिँ भाइ आउनु भएको छ एकछिन मलाई भेट्न। भाइ चाहिँ
Welcome. Thank you.
पवनै है नाम फेरि पवन। अस्ति लाइभमा उसले भनिराख्नु भएको थियो नि, पवन राई बान्तावा राई हो उहाँ। अनि उहाँ चाहिँ सङ्गीतकार हो। मलाई भेट्न आउनु भएको यहाँ कप्पनमा। अनि अब माथि चिया कफी खान्छौँ। अनि भाइ इमाडोल बस्नुहुन्छ अरे, जानुहुन्छ। अनि यो चाहिँ भोलि आउने भिडियोको लागि हामीले राति नै स्टार्ट गरिरहेको। ल आउनु भाइ, बस्नु पठाउमा ऊ माथिसम्म जाउँ। आऊ चारो चारो। अनि मेरो लागि गीत लेखिदिने होइन?
अय्या, ट्राई गरौँ ल।
ट्राई होइन, लेखिदिने भन न।
Thank you, म लेखिदिउँला है त।
अँ लेखिदिनुपर्छ। म पनि गाउँछु नि गीत, कस्तो राम्रो राम्रो गीत गाउँछु त
ल म गाउन सिकाउँला नि त।
है। अनि भाइ रहेछ, राई नै रहेछ, खुसी लाग्यो भेट भयो। कफी खाने भनिरहेको थियो, तल पसल बन्द रहेछ। अनि म चाहिँ अनि सब्जीहरू पनि किन्न छ, यसो निस्केको बाहिर, सबै पसल बन्द गऱ्यो होला। अनि यो टी सर्ट पनि किनेको थियो कि अस्ति, टाइट भयो, म टायर फर्काउनु पर्ने भयो। यति मोटेछु, यति हात्ती नै हुन आँटेछ है। पहिला भिडियोमा देखेर अहिले तिमी छक्कै परेनौ?
रहेछ हो नि, छक्कै भयो नि म त।
हो छक्कै पर्यो? नपर, अब घर छ फेरि, दबाईले हो। 1.5-2 वर्ष चाहिँ दबाई मात्रै खाएर सुतेर अनि पागल जस्तो भएर बसेको थियो नि त तिम्रो दिदी।
ल स्वास्थ्य लाभको कामना दिदीलाई।
ल धन्यवाद। त्यसो भन्दा हामी चाहिँ जाँदैछौँ। हानिदिन्छ बाइकले मेरो कुन दिन किस्तामा किनेको फोन जहिले भनिरहेको हुन्छ नि त। त्यसो भन्दा हामी चाहिँ त्यहाँनिर मासु किन्ने जान्छौँ। अनि भाइलाई कफी खानु कहाँ छोड्ने पो त, एकछिन भाइ कहाँ कफी पसल खुल्ला छ? अनि म यो टी सर्ट फिर्ता गरेर आउँछु, कफी खाँदै गर्नु होला, यहाँनिर रहेछ।
सँगै खानुपर्छ नि।
त्यसो भने टी सर्ट फर्काएर आउँ न त। ल ल जाउँ।
ल ल ल,
ल भाइ आइदियो, खुसी लाग्यो। एक्लै भ्लग आज एक्लै बनाएको अल्छी लागिरहेको थियो कि, कोही न कोही साथी चाहिन्छ नि त जे गर्न पनि, भ्लग बनाउन पनि। अस्ति बालु दिदी थियो, ऊ पनि गइहाल्यो। त्यसो भन्दै हामी चाहिँ त्यहाँ टी सर्ट पसलमा पसल अरे टी सर्ट फर्काउँछौँ, त्यसपछि आएर चिया कफी खान्छौँ। अनि त्यसपछि हामी भाइ उता इमाडोल जानुहुन्छ, अनि म जान्छु तल। 9:30-10 बजी दिदी पार्लर बन्द गरेर आउनुहुन्छ, त्यति बेलासम्म भाइसँग टाइम पास पनि भयो। ल अहिले देखाउँछौँ है। ओ भाइलाई त हिरो देख्दो रहेछ त कपाल उड्दा त। मेरो
thank you.
भाइले विश्वास गरेन कि गीत गाउँछ भन्दा गीत म गीत गाइदिन्छु ल। अनि एउटा गीत दियो है।
Okay ओके,
उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले।
दामी,
मैले गीत गाएँ भने त कस्तो भनेको सुन्दै गरेको मान्छे पनि भाग्छ होला।
राम्रो गाउनुहुन्छ नि तपाईँ।
कहाँ राम्रो गाउँदिनँ नि, थोरै थोरै। अहिले यो एउटा गीत यस कुमार दादाको पुरा चलिरहेछ त, तिमीसँगै कुनै के भन्ने थियो नि हौ। हौ त्यो गीतमा चाहिँ तपाईँहरू जो जो जोडीहरू हुनुहुन्छ टिकटक बनाउनु होला। हाम्रो त जोडी छुट्यो सक्यो है, टिकटक बनाउनु होला है सबैले।
अब नयाँ जोडी बनाउनु होला तपाईँ पनि।
नयाँ जोडी बनाइँदैन होला भाइ जिन्दगीमा। अब पुग्यो पुग्यो पुग्यो, एकैचोटिले पुग्यो पुग्यो पुग्यो।
बनाउनु पर्छ।
हामी चाहिँ यहाँनिर कप्पन आकाशी धारा घुम्दै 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 छौँ। अब गएर त्यहाँ टी सर्ट साट्नुपर्छ ल। ल ल ल कप्पन बजार हेरौँ। ऊ भाइलाई हिँडाएको पठाउमा तिनजना ट्राफिक भएर एकछिन यहाँ आएको, एकछिन निस्किनु एकैछिनलाई पनि अब ट्राफिक छ भने त अप्ठ्यारो परिहाल्छ। राति निस्किँदा चाहिँ फ्रेस हुन्छ नि त, तपाईँहरू पनि कति फ्रेस हुन्छ। आजको भिडियोमा पनि राम्रो राम्रो कमेन्ट आइरहेको देखेको थिएँ मैले, रिप्लाई गर्नु पाएको छैन। त्यसरी नै तपाईँहरूले त क्युएनए सोध्नु होला, क्युएनए बनाउनु न भन्ने भिडियो आज आएको थियो धेरै, क्युएनए भिडियो बनाउने हो अब म। क्युएनए सोध्नु होला है क्वेसनहरू तपाईँहरूले पुरै, म एन्सर दिन्छु सबैको, कति पत्रकारलाई दिनु। त्यही भएर तपाईँहरूकै मेरो दर्शकहरू भनेको हजुरहरू भनेको मेरो भगवान् हो, तपाईँहरूको क्वेसनको एन्सर दिन्छु नि म, होइन भाइ?
हो नि दिदी।
लु सङ्गीतकार एउटा गीत गाइदेऊ न त तिमी त।
अब भनेपछि तपाईँलाई एउटा गीत चाहियो है,
एउटा गीत चाहियो म
शब्द सङ्गीत गरिदिनु पर्यो।
मेरो जीवनमा मेल खाने गीत लेखिदेऊ भाइ।
ल ल ल, कथा मलाई सबै पठाइदिनुहोस् फुर्सदमा, अनि लेखौँ।
कथा जस्तै भो सपना देखे जस्तै भो भनेको जस्तो अलिक
फेरि मैले त महँगो पारिश्रमिक दिन्छु नि।
फेरि उयो ऋषि धमला सरले जस्तो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत गाएर रहेछ त, त्यस्तै बनाइदिउँ तिमीले पनि फेरि बनाइदिउँ होला। ऋषि सरलाई गीत गाउन चाहिँ लाउँछु। ल आइपुग्यो पसलमा हामी, लु झरौँ त भाइ।
ल ल ल,
एकछिन पज गरेँ, ब्यारीले दिनुहुन्छ। मलाई पनि दुई तिनवटा त फिट भयो, एउटा चाहिँ भएन। त्यो रेट भन्नुभएको थियो नि तपाईँले। हुन्छ, त्यो भएन, मलाई थाहा थियो हुँदैन कि टाइट हुन्छ कि जस्तो लागेको थियो, साँच्ची नै भएन। तपाईँहरू पनि आउनु होला। म हाम्रो बहिनीको छोरीलाई पनि साइकल हामीले यहीँबाट लिएको, साइकल पनि पाउँछ यहाँ, कपडाहरू पनि पाउँछ, चस्मा पनि पाउँछ। धेरै गइरहेको छु सुम्निमा खालिङ च्यानलमा हेर्नु न। ल अब म यहाँ टी सर्ट चेन्ज गर्छु अनि त्यसपछि फर्किन्छु, भाइले चिया खुवाउँछु, भाइ जानुहुन्छ। अनि यो टी सर्ट चाहिँ फिर्ता गरेँ, देखाइनँ, यही हो हिजोकोमा चेन्ज गरेको। ल दिदी thank you so much. ल बाई बाई, मेरो भ्लगमा आउनुहुन्छ है, सुम्निमा खालिङ भ्लगमा। ल भाइ जाऊँ। हजुर त्यो हेर्नु न हो। हामी चाहिँ मासु किनेर पनि आयो होइन। अनि अब भाइ चाहिँ लाग्छ अरे यहाँनिर इन्ड्राइभ बुकिङ भयो होइन, मेरो आउँदैछ।
बाई बाई, भइसक्यो।
अनि म चाहिँ यता लाग्छु, आज तरकारीहरू पनि ल्यायो, मेरो टी सर्ट पनि फिर्ता गरेर। ल भाइ कुनै दिन दिउँसो आउनु होला दिदीहरू हुँदा है, अहिले दिदी आउँछ।
ओके, बाई बाई दिदी, बाई बाई।
ल बाई, राम्रोसँग जानु होला। ल ल त त्यसो भने तपाईँहरूलाई पनि यो भ्लग स्टार्ट गरेको आज राति, भोलि पनि रेगुलर दिने नै छु। भोलि डक्टरकोमा जानेछु म, त्यो फलोअप दिने नै छु। त्यसो भन्दा अहिलेलाई गुड नाइट, भोलि बिहानदेखि फेरि यही स्टार्ट हुन्छ। हेलो, म चाहिँ रुममा आइपुगेको छु होइन। अनि मेरो रुम चाहिँ यही हो, भाइ पनि गयो। अनि त्यसपछि तपाईँहरूलाई मैले बारम्बार भनेको छु राम्रोसँगले सुन्नु होला। तपाईँहरूले क्वेसन क्युएनए भिडियो आउँछ, अब भोलिकोमा चाहिँ यही भिडियो आउँछ, पर्सिकोमा क्युएनए। तपाईँहरूले जति क्वेसन सोध्नुहुन्छ सोध्नुहोस्, म तपाईँहरूको स्क्रिनसट लिएर नामसहित उहाँको एन्सर यो हो यस्तो यस्तो भने मेरो जिन्दगीको कहानी जे सोद्धा पनि हुन्छ है। त्यो भन्दै यो भोलिको लागि भ्लग हो। अघि नै बिदा त मागेको मैले, तर म चाहिँ घरभित्र पनि आइपुगेको देखाएर तपाईँहरूलाई भन्नु पर्यो एकचोटि भनेर। तपाईँहरूको मायाको बर्सात त छँदैछ कमेन्टमा होइन, तर कसो क्वेसन सोध्नु भने मजा आउँछ नि त। तपाईँले कति पत्रकारलाई दिने होइन इन्टरभ्यूमा सुन्ने, तपाईँहरू मेरै च्यानलबाट तपाईँहरूले मेरै मुखबाट मजाले सुन्नुहुन्छ नि त। अनि त्यो भन्दै तपाईँहरू क्वेसन सोध्नु होला, कहाँ कहाँबाट सोध्नु हुँदैछ, एड्रेससहित नामसहित सबै दिनु होला, म एन्सर फर्काउँछु। ल जे सोद्धा पनि हुन्छ। जिन्दगीमा बिहा गर्नु अगाडि बोयफ्रेन्ड थियो कि थिएन भनेर सोध्नु भए पनि हुन्छ है, म नलजै भन्ने छु सबै कुरा। त्यसो भन्दै अहिलेलाई चाहिँ अब बेलुका राति भयो, अब दिदी आइपुग्न आँट्यो 5 मिनट भन्दैछ। अनि अब खानासाना पकाउँछौँ हामी, खान्छौँ अनि सुत्छौँ। भोलि बिहान उठेर फेरि भिडियो बनाउँछु अनि डक्टरकोमा जान्छु। भोलि अलिक ढिलो भिडियो आउला होइन, तर पनि तपाईँहरूले हेरिदिइहाल्नुहुन्छ। तपाईँहरूले सपोर्ट यत्रो तपाईँहरूको मायाले नै म भने त भरिपूर्ण भएर उठिरहेको छु। यो साथको लागि धेरै धेरै धन्यवाद। Good night, I love you all. Hello hello, मैले चाहिँ भ्लग हिजै स्टार्ट गरिरहेको थिएँ बेलुकै भाइसँग, भाइ राति फर्केको पनि खिचिरहेको छु। अहिले चाहिँ म अब ठ्याक्कै यहाँ 3:30 भयो, यहाँदेखि आनन्दनगर जानु छ त्यो मोनिटाइजको लागि एकछिन दादाहरूको माकुलुङ टेलिभिजनमा। त्यसपछि रिदम हस्पिटल बानेश्वर आनन्दनगर ए बानेश्वरमा डाक्टर आनन्दकोमा तपाईँहरूलाई म देखाउने नै छु। डाक्टर बोल्नुहुन्छ कि हुँदैन, धेरै बिजी हुन्छ उहाँ, पेसेन्टहरू धेरै हुन्छ। म 6 नम्बरमा परेको रहेछु। अनि मलाई चाहिँ कहिलेकाहीँ गाह्रो हुँदाखेरि अगाडि पनि राखिदिनुहुन्थ्यो सरले, धेरै धेरै सपोर्ट गर्नुभएको छ डाक्टर आनन्दले।
मेरो केसमा पनि उहाँलाई पनि thank you भन्दै उहाँकोमा गएर म तपाईँहरूलाई भिडियोमा देखाउने छु। अहिले चाहिँ म जान्छु है, पठाउ आइसकेको छु यहाँ, पठाउहरूसँग म टक्कै जान्छु। म चाहिँ हस्पिटल आनन्दनगर जाँदै, आनन्दनगर एकछिन कागज डकुमेन्ट मिलेन रहेछ, त्यहाँ पुगेर चाहिँ डक्टर आनन्दकोमा जानलाई हिँडेँ पठाउमा टक्कै। अनि पुग्छु म माकुलुङ टेलिभिजनमा, त्यसपछि म फेरि आनन्दनगर भन्छु, बानेश्वर हस्पिटल जान्छु। तपाईँहरूलाई देखाउँदै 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 जाने है। कहाँबाट जानुभएको यो चाहिँ है त गाइस। म चाहिँ गएँ दिनभरि आज म सुतेँ, अस्तिको दिन निन्द्रा रातभरि लागेन, तनाव के भयो। अनि औषधिले पनि कहिले काहीँ खाँदा खाँदै पनि गाह्रो हुन्छ कहिले काहीँ चाहिँ, न त धेरै त अब तपाईँहरूको मायाले गर्दाखेरि फेरि ठिक भइहाल्छ। कमेन्टहरू यस्तो राम्रो आएको हुन्छ। अनि अब राम्रो राम्रो भिडियोहरू चाहिँ अब मोनिटाइज ऊ भएपछि आइहाल्छ अलिक जोस जाँगरको साथ। अनि चाहिँ अहिले साथीहरू नभएर पनि हो, त्योभन्दा अहिलेलाई चाहिँ म राखेँ बाहिर पछि आनन्दनगर पुगेपछि अनि डक्टरकोमा पुगेपछि देखाउँछु है त। आज भिडियो ढिलो आउँछ, रात पर्छ डक्टरकोमा। हेलो, हामी चाहिँ आनन्दनगर आइपुग्यौँ। म चाहिँ ठिक, हामी चाहिँ उहाँ ऊ हाम्रो सुजनजी यहाँ आज चाहिँ हेलो उहाँहरूको अफिसमा आज मेरो चाहिँ च्यानलको हल्का गडबड के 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 नमिलेर मिलाएर चाहिँ फेरि 5 साढे 5मा पुग्नुपर्छ। भिडियो ढिलो आउँछ है, एकदम ढिलो आउँछ भिडियो आज, किनभने 5:30मा डक्टरको 6 नम्बरमा परेको छु म। अनि यहाँबाट पनि पठाउमै जाने हो त्यो भन्दै। अनि क्युएनएको क्वेसन एन्सर मैले देखेको छुइनँ त्यति धेरै होइन, क्वेसन एन्सर अरे क्वेसन तपाईँहरूको क्वेसन गर्नु होला, 10-15 वटा क्वेसन राखेर म भिडियो बनाउने छु, कता कता गएर एन्सर दिनेछु तपाईँहरूको। जे सोद्धा पनि हुन्छ, मैले हिजोको भिडियोमा पनि भने, यसमा पनि भने, भोलिको चाहिँ त्यो हुन्छ भिडियो। फटाफट क्वेसन सोध्नु होला है, जे जे सोध्नु छ ट्याङ्की ट्याङ्क सोध्नु सबै क्युएनए भिडियो आउँछ है। लु गएको, धन्यवाद, आज मिलाउनु थियो मिल्यो है।
हुन्छ, हस्, म हुने बित्तिकै म तपाईँलाई इन्फर्म।
हस् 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 दादा,
ओके, चेस ल।
चाहिँ कस्तो राम्रो छ है दादा है हाम्रो कमेन्टहरू। दादा हामी कमेन्ट परिरहेको छ नि, तपाईँले स्क्रिनसट पनि पर्छ नि।
कमेन्ट पढिराख्नु भएको छ? एउटा चाहिँ पढेर सुनाइदिनु त तपाईँ ब्लगमा।
अँ लु सुनाइदिनुहोस् त लु, कसले पठाउनु?
कसको कसको नाम? एउटा जो भाग्यमानी छ उसको नाम आउँछ है त।
हजुर हस्
ल, जो भाग्यमानी हुन्छ। एउटा कमेन्ट पढिहालौँ है, यो हाम्रो पोडकास्टको। Ajay sir psychologist by background हुनुहुन्छ हो भने होइन मलाई।
हजुर
अनि हजुर साह्रै राम्रो पाराले काउन्सिलिङ गर्नुहुन्छ सुम्निमा सिसलाई होइन, यसरी नै बेला बेलामा सपोर्ट गर्नुहोला, thank you भनेर चाहिँ दिएछ कमेन्ट।
हजुर। ओ ल धन्यवाद, यस्तो राम्रो राम्रो कमेन्ट छ दादाकोमा पनि। अब फ्रेस भएर पनि एउटा गर्नुपर्छ दादा, मजाको होइन, अझै राम्रोसँगले आज हस्पिटल जान्छ, अझै राम्रोसँग हुन्छ नि त।
अनि अहिले फ्रेस भइसक्नु भएको छैन तपाईँ? ए ल ल है।
ल दादा बाई बाई है अहिले।
हस्, बाई बाई।
ल अब चाहिँ म यहाँबाट हस्पिटल जाने हो डक्टरकोमा। टक्क 5:30 हो, भिडियो ढिलो आउँछ र टक्कै तपाईँहरूलाई भरे भिडियो अपलोड भएपछि आइ नै हाल्छ, हेर्नुहुन्छ। कमेन्ट चाहिँ मजाले मजा मजाको छ एकदमै। सब्सक्राइब सबै यो तपाईँहरूको मायाले म एकदम खुसी छु भन्दै म अब हस्पिटलको देखाउँछु तपाईँहरूलाई। हस्पिटल आइसक्यो, एकदम माथि छ एकदम हस्पिटल टक्कै कम्पाउन्ड एकदम आनन्द छ। यहाँ चाहिँ फ्रेस पनि हुन्छ, माथि हो औषधि किन्ने ठाउँ हो। डाक्टर आनन्दको गाडी आएको छैन, सराउनु भएको छैन हो कि। 5:30 त भयो। औषधि किन्ने ठाउँ पर यहाँबाट माथि जाने हो। म तपाईँहरूलाई देखाउँछु माथिसम्म। पुरा हरियाली छ, आनन्द छ, फ्रेस हुन्छ जे होस्। डिप्रेसन एन्जाइटी पनि यहाँ माथि हो सामान है गल्यो। डक्टर आयो, मैले चाहिँ चेक गरेँ अनि डक्टरको चाहिँ यस्तो हुन्छ अरे, किनभने डक्टरहरूको चाहिँ कुनै पनि पेसेन्टसँग होइन अब चेकअप गर्दै गरेको बाहिर चाहिँ ल्याउन अलिकति त्यस्तो धेरै धेरै घटनाहरू भएकोले गर्दा हुँदैन अरे होइन, डाइरेक्ट चेक गर्दै गरेको चाहिँ। अनि त्यो भएको हुनाले सरको अब यहाँको राखिदिएर रिदम हस्पिटल हो। अनि सरको फोटो राखेर सरले त मलाई त 14 वर्षदेखिको डाक्टर आनन्दले हेर्नु भएको, एन्जाइटीको लाग्दादेखिको। अनि तपाईँहरू पनि को को एन्जाइटीको बिमारी हुनुहुन्छ, डिप्रेसनको, सरसँग चाहिँ एकदम काउन्सिलिङ राम्रो छ, एकदम लोयल हुनुहुन्छ, एकदम। अब यो साइकेट्रीको बिमारलाई त डक्टरहरूले कसरी डिल गर्छ थाहै छ तपाईँहरूलाई पनि, सबै डक्टरहरूले नै त्यसरी नै गर्नुहुन्छ। तर डक्टर आनन्दकोमा सँग भेटिसकेपछि मलाई धेरै रिलिफ भएको हो। तर मेरै घटनाहरू, विभिन्न घटनाहरूको कारण चाहिँ मलाई बिचमा च्यापेर यो 1.5-2 वर्ष चाहिँ यस्तो भएको हो। तर धेरै राम्रो हुन्छ, तपाईँहरूले पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। बानेश्वर हो, यहाँ शान्तिनगर गेटदेखि भित्र, आलोपनगर गेटबाट भित्र हो, अलिक भित्र रिदम हस्पिटल सोधी जसले पनि बताइदिइहाल्छ। अनि डक्टर आनन्द मसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ। अनि डक्टरले फोटोहरू राखेर होइन गर्दा चाहिँ हुन्छ। चेकअपै गराएको चाहिँ अब कति कति त्यस्तो हुँदाखेरि कति कति माग्ने बुढा सरको पनि कुरा गर्नुभयो होइन, त्यसरी धेरै घटनाहरू भएको छ। त्यो भएको कारणले चाहिँ चेकअपै गराएको, औषधिकै त्यो चाहिँ गर्नु हुँदैन भन्नुभयो। ठिक छ अब होइन, र सरले भन्नुभएपछि त तपाईँहरूले पनि चेकअप गराउनुहुन्छ। डक्टरले चाहिँ मलाई राति बिमारी भयो भने पनि फोन राति पनि उठाउनु भएर चाहिँ यहाँनिर भनिदिनुहुन्छ, इमर्जेन्सीमा लोरिसक्यो भने पनि कहिलेकाहीँ। उहाँलाई एकदमै धन्यवाद। डक्टर आनन्दको पनि ठुलो हात छ मलाई यो बिमारीबाट मुक्त गर्नुको लागि। मेरो केसदेखि मेरो सबै कुरा नै उहाँलाई थाहा छ होइन, सानैदेखिको घटनाहरू। त्यो भन्दै आजको भ्लगलाई पनि इन्ड गरेँ। म घर जान्छु अब पठाउ बोलाएर होइन। अनि त्यसपछि रिदम हस्पिटल बोर्ड म टक्कै राखिदिन्छु फोटो है। अनि म यहाँ औषधि किन्छु त्यसपछि है त। सबै म चाहिँ यहाँ औषधि किन्नेछु, रिदम हस्पिटलको चाहिँ औषधि किन्ने यहाँ हो। डाक्टर 5:30 आउनुहुन्छ जहिले पनि डाक्टर आनन्द। त्यो भन्दै आजलाई म आजको भ्लग इन्ड गर्छु। मेरो चाहिँ यो रेगुलर अब भने नि त फलोअपमा हप्ता हप्ता दिनमा आउँछु। अनि डक्टरसँग फोनमा पनि कुरा भइरहेको हुन्छ। हजुर, एक महिना के चाहिँ औषधि एक महिना ऊ पेप्सिडिप र प्लान्टिन चाहिँ कम दिँदा हुन्छ। लोरी चाहिँ डक्टरले अलिक लिइराख्नु नै भन्नुभएको छ, एलर्जी हुन्छ कहिले काहीँ सर 3-4 दिनै हुँदैन नि त यहाँ, त्यो भएर लोरी चाहिँ एक महिनाकै दिनुहोस् न। पेप्सिडी र प्लान्टिन चाहिँ दुई दुई फाइल दिनुहोस् न। हजुर, पेप्सिडी र प्लान्टिन त अरू ठाउँ पनि पाउँछ कि त्यो भएर। अनि त्यो भन्दै म चाहिँ आज चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै मेरो भ्लग यतिकै पनि हेरिदिइराख्नु भएको छ। अनि क्युएनए सोध्न क्युएनए भिडियो बनाउँछु, क्वेसन सोध्न नबिर्सिनु होला। तपाईँहरूले जे जे क्वेसन सोधे पनि म एन्सर दिने नै छु भोलिको भिडियोमा है। दुई तिनजना साथी चाहिरहेको छ भिडियो सुट गर्नलाई, बनाउनलाई, भ्लग बनाउने, क्युएनए त अलिक मजाले बनाउनुपर्छ। त्यो भन्दै आजलाई म भिडियो इन्ड गरेँ। Thank you so much.